नेपालमा दुई चारवटा मान्छे, 2-5 हजार मान्छे त यहाँबाट सिधै आएर लिएर जानुपर्ने छ। अमेरिकाले लग्यो भने लैजाओस् न, केपी ओलीलाई आएर उठाएर लिएर गएर हामीले किन पिर त, लैजाओस्, एउटा चोर लान्छ के भयो त, लैजाऊ न त। केपी ओली, प्रचण्ड, यो शेरबहादुर भने त यो यमराजले लानुपर्ने मान्छे होइन, अमेरिकाले लगे त बरु धन्न खुसी हुने कुरा हो। हो कि यो अर्काको चेन त नगरौँ न। यो नेपाल कस्तो हुनुपर्ने हो, यो नेपाल के का लागि बनाएको, यो नेपालको बाउको पृथ्वीनारायण शाह होइन। अब पृथ्वी पद पढ्ने हो क्या, पृथ्वीनारायण शाहले जे जे भन्नुभएको छ, जे जे उपदेश दिनुभएको छ, त्यही उपदेशको मार्गमा लाने हो। अब यहाँ संविधान ड्राफ्ट गर्ने कुरा पनि भएको थियो, ध्रुव दाइले उतै यो चाहिँ अब त्यो संविधान ड्राफ्ट चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। त्यो ड्राफ्ट चाहिँ फेरि पृथ्वीनारायण शाहकोले दिनुभएको दिव्य उपदेश हुनुपर्छ। हो, सबैभन्दा अन्याय परेको छ, मैले नबुझिकन बोले होइन हो, बुझेर बोले हो, पार लाग्दैन। ए यहाँ जो गए पनि, रवि गए पनि, बालेन गए पनि, जो आए पनि चुनाव त गऱ्यो भने झन् खतमै हो। हेर्नु हाम्रो माग त तुयो नै, यत्रो आन्दोलन छ, 78 जना मान्छे मरेका छन् है। बिचरा यो नयाँ भनाउँदाले झन् बेकुफ बनेर मान्छेलाई एउटा घाइतेलाई लगेर समानुपातिकमा लगेर हाल्दैछ, खसारिएको 9 नम्बरमा हाल्दैछ। अब त्यो पर्छ त समानुपातिको लिस्टमा। अर्को एउटा शहीद परिवारको आमालाई फकाइ फकाइ लगेर हाल्दैछ बिचरा, महिला के के खसारिया महिलाको 5 नम्बरमा लगेर हाल्दैछ बिचरा, पर्छ त। मान्छे चाहिँ समानुपातिकमा नाम आयो, अब चाहिँ म चाहिँ सांसद बन्ने भनेर कुदिरहेछन्। मेरै घाइते साथीहरू पनि कुदिरहेछन्। नयाँले त 100% यहाँ संसार ल्याउँछ, जित्छ, टिकट दिएदेखि नै हुन्थ्यो भनेर सुई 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 गरेर कुदिरहन्। अस्ति म बालेनसँग भेट भएकै हो के, बालेन्द्र दाईसँग। त्यहाँ गएर अरू के कुरा गरेँ थाहा छैन, हामी 20-25 जना घाइते गएको थियौँ। त्यसपछि गएर भन्यौँ कि हामीले तपाईँको स्ट्याटसमा आन्दोलनमा म आएको हो, यो कुरा ध्रुव सत्य हो। त्यो बेला फेसबुक थिएन, केही थिएन, कस्तो थिएन, उहाँले स्ट्याटस हानिदिनु भएछ होइन, टिकटकमा त्यही आयो। अब बालेन्द्र शाहले चाहिँ अब एउटा युथ लिडरको चाहिँ क्याप्टेन जस्तो मान्छेले आएर चाहिँ महानगरपालिकाको मेन सबैको हाई हाई होइन, उहाँले बोलाउनु भएको कुरामा त हामी त जानै पर्यो आन्दोलन त भनेर कहाँ गएर तिग्रा मासु सुटिन ताली पुलिसले गोली हान्थ्यो होइन। न एकचोटि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्थ्यो, न के भन्थ्यो, कहाँ हरायो हरायो बेपत्ता। अहिले ऊ प्रधानमन्त्री हुनको लाइन मारेछन्। प्रधानमन्त्री भोलिपछि प्रधानमन्त्री भएपछि कहाँ खोज्न जाने? महानगरपालिकामा त तपाईँहरू छिर्न पाउनुहुन्न यार, सिंहदरबारभित्र तपाईँहरू छिर्न पाउनुहुन्छ? भोलिपछि कार्ड बनाउनुपर्छ, धेरै गाह्रो छ। मान्छे प्रधानमन्त्री, देशको प्रधानमन्त्री हराएको सूचना टाँस्नुपर्छ सडकको भित्ता भित्तामा। अनि त्यसपछि गएर कुरा गरेँ, दाइ हामीलाई त अन्यायमै पऱ्यौँ, हाम्रो त माग पुरा नै भएको छैन, यो चुनाव चुनाव भन्छ, वास्तवमा हाम्रो यो चुनावको लागि चाहिँ आन्दोलन भएको होइन भनेपछि उहाँले के भन्नुभयो भने तिमीहरूको आन्दोलनले गर्दाखेरि यो चुनाव अहिले हुन लागेको होइन, यो चाहिँ संसद नभएर चुनाव हुन लाग्यो भने। ए दाइ त्यसो भए त त्यो बेला चाहिँ किन पार्लियामेन्ट चाहिँ यो विघटन गर भनेर भने त भनेर भने त्यो मेरो सुरक्षा, मेरो आफ्नो व्यक्तिगत धारणा हो रे। त्यसमा नेपाल सरकारसँग हामीले 10 बुँदे माग सम्झौता जुन गरेको छौँ नि, त्यो सम्झौतामा त अब चुनाव भइहाल्यो, तपाईँ प्रधानमन्त्री हुने भइहाल्नु भएछ है, त्यही सपना बोकेर हिँड्नु भएको रहेछ, ल सिग्नेचर गरेर तपाईँहरूलाई यो काम माग चाहिँ हाम्रो माग हो, हामी पुरा गरिदिन्छौँ नि त भनिदिनु नि त भने ग्यारेन्टी छैन अरे। अब बहन भयो त, यो गरे नि ग्यारेन्टी छैन, त्यो गरे नि ग्यारेन्टी छैन, अर्को गरे नि ग्यारेन्टी छैन, त्यो भने पनि ग्यारेन्टी छैन, हाम्रो योगदान त भाँडमा जाएगा उसको लागि। अनि उसको लागि प्रधानमन्त्री बनाइदिन्छ, नेपाली जनताले भोट हालिदिनु पर्ने। के को आधारले भोट हाल्ने? क्रेजकै आधारले भोट हाल्ने भए हाल्नुहोस्, हाल्नुहोस् क्या हाल्नुहोस्, हेरौँला के गर्दो रहेछ हामी पनि। अर्को रवि लामिछानेको चर्चा, बिचरा 8-9 वटा मुद्दा खायो, मिलाउन सकेको छैन आफ्नै केस। अब देश कसरी बनाउँछ? उही गृहमन्त्री हुँदाखेरि ऊ आफूले आफूलाई बचाउन नसके होइन, अब देश बचाउँछ। एकचोटि आएर चाहिँ बोल्यो जेन्जी घाइतेको बारेमा, जेन्जीहरूको बारेमा, माग मुद्दाको आन्दोलन के का लागि भएको थियो? एउटै व्यक्ति देखेँ कि मैले यो आन्दोलनमा, एउटै व्यक्ति देखेँ जो स्वतन्त्र रूपमा देशलाई माया गर्थ्यो, त्यो बिचरा मिराज ढुङ्गाना, उसले चाहिँ माया गर्ने नै हो रहेछ, ऊ नेता बन्न लागेको चाहिँ होइन रहेछ। अरू त रासोपाले कतिखेर बोलाएर चाहिँ टिका लाउँछन् भनेर पुरा लाइन हेरेर कुद्नलाई रेडी छन् बा। जेन्जीहरू त सबै पार्टीमा छन् अहिले त, स्वतन्त्र देशको लागि बोलिदिने मान्छे नै छैन के। अनि यो पाराले यो चुनाव गरेर यत्रा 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 टिका टुक्रा टुक्रा ल्याएर अनि देश हुन्छ बन्छ, अब देशले चाहिँ के के नगर्छ भन्ने साथीहरू के सोचका? यिनीहरू माओवादीले भात खुवाएका होलान् कि यिनीहरूलाई, काङ्ग्रेसले भात खुवाएको होलान् कि, एमाले भात खुवाएको होलान् कि? केही हुँदैन, चुनाव हुँदैन। जब आन्दोलनको मर्म जब बुझिँदैन तबसम्म चुनाव हुँदैन। अरू कुरा भाँडमा जाएगा। देश बनाउनको लागि चाहिँ यति कुरा चाहिँ हो, सबै नेपाली जनताले एकचोटि पृथ्वी पढ्नै पर्छ, पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश मान्नै पर्छ। तपाईँहरूले एकचोटि पृथ्वी पढ्नु न, तपाईँहरूले आज बोलिरहनु भएको कुरा छ नि, ए फलाना देशले यो गर्यो, फलाना ढिसाना देशले यो गर्यो, फलाना मान्छेले यो गर्यो, ओ ढिसाना मान्छेले यो गर्यो। पृथ्वीनारायण शाहले त्यो 250 वर्ष अगाडि सोचिसकेका छन् सबै कुरा, 250 वर्ष अगाडि। एकचोटि पढ्नुहोस् त, अध्ययन छैन, यसो भिडियो हेऱ्यो, कुद्यो अनि अर्कालाई गाली गर्यो, कमेन्ट गर्यो, अब बेलुका रासोपा र बालेनको बारेमा बोल्यो, अब कतिजनाले आएर दिने हो ठेगान छैन। सत्य यथार्थमा बोलेर गर्नुहोस् के, देश खाल्टामै जान्छ, साँच्ची नै हो। अब पनि मिलेन भने, एकता भएन भने खाल्टामै जान्छ देश। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड हार्दैनन् कि यिनीहरूले चुनाव। यिनीहरू आएपछि यिनीहरूले संविधान संशोधन गर्न नि खुली त हो, उयो दिँदैन है, अर्को गर्न दिँदैन, त्यसलाई त जसरी पनि खाल्टा हालिदिँदै थियो नि यिनीहरूले। अनि हामी चाहिँ वर्ष वर्षमा एउटाले आन्दोलन गरिदिन्छ, जाने युद्ध गर्ने, एउटाले ब्ल्याङ्क रोकिदिन्छ घाइते, अर्कोले यता आन्दोलन गर्छ, फेरि कुदेर जानु पऱ्यो नि त, राष्ट्रको लागि त जानु पऱ्यो हामी जस्तो मान्छे त है। म काठमाडौँको हरेक आन्दोलनमा गएको छु, हरेक आन्दोलन गरेर भाटो हाथी, यसपालि मात्र गोली नै खाएको भने चाहिँ मारिदिइहाल्छ। न्याय त चाहियो नि त, त्यो न्यायको लागि बोलौँ न यार, सबैजना नेपाली जनताले एकचोटि बोलौँ न ल। होइन ठिक छ, हामीलाई त केही राहत मागेका छैनौँ नि त, हामीले त आफ्नो अधिकार, न्याय माग्ने त हाम्रो अधिकार हो नि त, त्यसमा साथ सपोर्ट गर्ने त तपाईँहरूको धर्म होला नि त। तपाईँहरूको कानुन ठुलो कि संविधान ठुलो कि अहिलेको संविधान ठुलो कि अहिलेको राष्ट्रपति ठुलो कि तपाईँहरूको धर्म ठुलो भन्नुहोस् न। यो राष्ट्रपति त चोरै हो के, ए भागेको होइन अति, अनि यस्ताले राज्य जोगाउँछ। हेर्नुहोस् ढुक्कताले भन्नुहोस्, देश चलाउने तिनवटा, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यो कसले चलाएको? नेपाली जनताले चलाएको हो नि त। अमेरिकाले चला भनेर भन्छ, कहाँ के अरे इन्डियाले चला भन्छ, तिनीहरूले आएर चलाइदिया त होइन नि त। त्यो जन्मा त जला त नेपाली हो नि त, त्यो नेपाली त त्यसमा रुष्ट रहेछ नि त। अनि देश जोगाउने संस्था चाहिँ दुईवटा संस्था हुन्छ क्या, एउटा आर्मी, आर्मीले त गरेकै हो, अनि अर्को संस्था चाहिँ नेपाली जनताले त होइन, बिचरा त्यो काङ्ग्रेस एमाले माओवादीले रातारात फाल्छ। अब त्यो संस्थालाई नबुझ्ने हामीले। यो नेपालमा सबैभन्दा बढी पीडित कोही छ भन्दाखेरि त्यो हामी छौँ अहिले, अरू कोही पनि छैन के, सबैजना छ। यो नेपाल त एउटा स्वाभिमानी देश मात्र होइन नि त, यो त तपाईँ हाम्रो हरेक मनमुटुमा, हरेकको मनमुटुमा एउटा राम्रो गुन्जिने धुन हो नि त। यो त यो एउटा भूगोल मात्र होइन यो नेपाल त, तपाईँ हाम्रो त सबै थोक यही नेपालको लागि छ नि त। यो नेपाललाई कसरी जोगाउनुपर्छ, कुन बाटोमा डोर्याउनुपर्छ, यो नेपाललाई कुन अवस्थामा लानुपर्छ भनेर अब चाहिँ वार्ता गर्ने कुरा हो नि त। दलदलमा फस्यो, दलदलमा फस्यो, दलदलमा फस्यो, कहाँ फस्यो दलदलमा? फस्यो छैन, दलदलमा फस्दैन, हामी जिउँदैछौँ नि त यहाँ। दुई चारवटा गोली खाएर फेरि लड्न तयार भइसक्यो हामी। तपाईँहरू दलदलमा फस्यो आबुई भनेर हुन्छ, केही आबुई साबुई हुँदैन। कसले आउने? अमेरिकन आउँछन्, चाइनिज आउँछन्, कोरियन आउँछन्, के नआउने अर्का देशमा? यो त हाम्रो देश हो, यहाँ त आउने भए राजा आउँछन् होइन। संविधान संशोधन गर्न पर्ने कुराहरू अब कसरी गर्नुपर्ने कुराहरूमा बहस गरौँ बरु जो होइन। संविधान भन्ने कुरा पनि यो मैले यसो किताब अस्ति हेरेर पढेको थिएँ कि अलिअलि, यसो हेरे 300-400वटा पाना रहेछ, के अरे धारा सारा रहेछ, उपधारा के के भन्ने हुँदो रहेछ है, मलाई चित्तै बुझेन। अनि त्यसपछि अर्को एउटा किताब पनि किनेर पढेँ, त्यो एउटा किताब छ नि नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने किताब पनि पढेँ कि, सबै थोक त्यसमै रहेछ कि। शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, देशलाई कसरी एकतामा लाने, हरेक कुरा एकता नै बल रहेछ कि सबै थोक त। आज हामी के छ, काङ्ग्रेस भनिरहेछौँ, कोही कोही एमाले भनेर कुदिरहेछौँ, कोही माओवादी भनेर कुदिरहेछौँ। अनि अहिले त हुँदा हुँदा त्यो अमेरिकाले त्यो उडाएको थियो नि कुन देशले दाइ, त्यो देश, त्यसको पो पिर मानेर बसिरहन् नेपालीहरू, त्यसको पो पिर मानेर उहाँ गएर लडाइँ गरिरहेछन्, ए किन मार्या, यस्तो किन गरे, ए लैजाओस् न नेपालै लान पर्ने छ। राज संस्था पुनर्स्थापना गरौँ, सबैजनालाई एकता गरौँ होइन। संविधानमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश के हो त्यसलाई माटो सुहाउँदो भूमिका निर्वाह गरौँ, काम गरौँ। तपाईँ हामी सबैजना मिलौँ न। ए हामीलाई किन चाहियो अमेरिका जस्तो देश, हामीलाई किन चाहियो बेलायत जस्तो देश, हामीलाई किन चाहियो हेलिकप्टर, किन चाहियो फाइटर प्लेन, हामीलाई किन के चाहियो? हाम्रो सम्पदा के हो? हाम्रो देश त गौतम बुद्ध जन्मेको देश हो नि त। यहाँ त आन्दोलन सान्दोलन हुनै पर्दैन। अहिले त यहाँ त सबैजना शान्ति हुनुपर्ने, शान्तिको प्रतीक जन्मेको देशमा आन्दोलन र झगडा र किचलो भन्दा छैन। बिचरा गौतम बुद्ध रोइरहने हेर स्वर्गमा बसेर। एकचोटि सबैजना एकतामा जाउँ न, बनाउँ न दाइहरू जस्तो अग्रज अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भनेको यस्तो राम्रोसित बुझाएन होइन। त्यो गर्दा गर्दा अघि एकजना दाइले होइन भनिहाल्यो यो संविधानलाई त म बाउ पूजा जस्तो पुज्ने हो कि राज संस्थालाई चाहिँ एकचोटि सोच्न पर्ने हो। किन सोच्नु पर्यो? सोच्नै पर्दैन। यो देश जोगाएको जसले जोगाएको हो नि त्यसले नै बचाउँछ सधैँभरि। यो देश जोगाउनेको लास्टमा अग्रपन्थीमा को हुन्छ थाहा छ? अग्रपन्थीमा राजा नै हुने हो क्या। साझा व्यक्ति चाहियो कि एउटा, नत्र खाल्टै हालिदिने रहेछ यिनीहरूले त। अस्ति हेर्नु त सेनाले अलिकति मात्र तत्बेदल गर्दै भए त तपाईँ हामीले त केही पनि गर्न नमिल्ने। आइएनजिओ एनजिओ बार बार सिद्ध्याउने होइन रहेछ त यो बार बारले। यो आइएनजिओ भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस्। डाक्टर शमसुद रोहित वास्तवमा हेर्दाखेरि नराम्रो मान्छे हो त, हेर्दाखेरि नराम्रो मान्छे हो त होइन नि त। त्यहाँ आएको फन्डिङहरू हेर्नु त, यो सरकारै बार बाराको हो के। मैले नै प्रधानमन्त्री कार्यालयमा सबभन्दा पहिला सुरु गरेर प्रधानमन्त्रीलाई भेट्दाखेरि तिमी बारबाराबाट बनाएको हौ, तिमी छोड।
यो देशलाई चाहिँ राज संस्था चाहिन्छ जोगाउनको लागि, म त्यो राज संस्था माग्न लागेको भनेर भने सुशीला आमा ठुलो ठुलो हेरेर बस्नुभयो। महाबली पुनले चाहिँ अलिक बुझिहालेछ हत्ता र पत्ता होइन, उसले चाहिँ होइन यो भाइले के भन्छ, राजा पो भन्छ भनिहाल्नु। उहाँको जवाब फेरि कडा खालको हुन्छ क्या। साँच्ची हो, म पागल होइन नि त, म एकचोटि हेर्नुहोस् न, म राजावादी होइन कि, पहिल्यैदेखिबाट कहिले पनि छैन कि। मलाई राप्रपाले ल्याइदिएको राजा पनि चाहिँदैन, हाम्रो जजमान गुरुङज्यूले ल्याइदिएको राजा पनि चाहिँदैन, अर्को साई शक्ति नेपाल भन्छ के के शक्ति चाहिँदैन कि। श्रोता नेपालीले ल्याएको राजा चाहिन्छ कि, निस्वार्थ भावनाले। राजाले साँच्चीकै एकचोटि इतिहास पढ्नुहोस् त, तपाईँलाई मोनिपुलेट गराइदिएको छ होइन, एकचोटि यथार्थ बुझेर पढ्नुहोस् के इतिहास। राजाले कहिले पनि नराम्रो गराएनन् कि होइन। राजाको पालामा त ध्रुवदाई उहाँहरू जस्तो जस्तो दिव्य दिव्य व्यक्तिहरू चाहिँ अगाडि हुन्थे कि, काम गर्न सक्थे। अहिले पाल्न सक्छन् बिचरा? सोच विचार देश बनाउनु जोस जाँगर यति छ, अब यो संविधानले गर्न देखाएन। अस्ति सिंहदरबारमा छिरेको थिएँ होइन, एउटा कर्मचारीले यसो मन्त्री भेट्न पऱ्यो, एउटा अलिकति सानो काम थियो भेट्न गएको, कर्मचारीले त रोकिदियो क्या, अस्तिको आन्दोलनमा तपाईँको घर मैले बिर्सेछु है भनेर भने, अनि त्यति बित्तिकै छिरायो। वास्तवमा चोरै भनेको त कर्मचारी पनि हो कि। अस्ति म मन्त्रीको मात्र होइन कि एक दुईवटा कर्मचारीको घर किन गएनन् कि, 24 गतेका को को गएको थिए यार, कर्मचारी घर चिनेको थिएन। यो देश बिगार्ने भनेको त कर्मचारीले हो, पहिलो कर्मचारी हो। नेता त यसै चोर उसै चोर, तिनीहरूलाई त मान्छे भाँडो किन भन्नुन्। अर्को दोहोरो चोर भने चाहिँ जनता के, ट्याक्क चुनाव आएपछि कसले काँचो मासु कहाँ पकाउँछ, कुन चाहिँ काल्नामा गएर चाहिँ मासु पाकिरहेछ कुखुराको राँगाको, कहाँ रक्सी सोलो अलिअलि दिन पाउँछ, जानी खानी। अहिले चुनावमा जानुहोस् त ल, राजसभा नयाँको अहिले कति क्रेज छ, ए सब आउँछ भने यी आउँछ, आउँदैन। नेपाली जनता कस्तो हुन्छ मलाई थाहा छैन, म त्यो गाउँमा हुर्किएर त्यही गाउँमा बढेर होइन चुनावमा भोट गर्नु गयो भने ए मेरो त यसपालि सबलाई दिने हो, नयाँलाई दिने हो, नयाँलाई भन्छ। लास्टमा त उनीहरूले त्यो चुनावको त्यो ठ्याक्क भोट हाल्ने बेला चाहिँ ओहो मैले 30 वर्ष दुःख गरेँ पार्टी हुँदैन हुँदैन भन्छ, झ्याप्प हाल्छ। नेपालीहरूको नुनको सोझाएको छन् कि। त्यही भएर यो देशमा सबैजनाले परिवर्तन चाहेका छन् होइन, सबैजनाले परिवर्तन चाहेको छु। त्यो परिवर्तनको एउटै मात्र बाटो देखायो भने मैले पृथ्वी पद हो, सबैलाई चेतना भया। जय देश।
गर्न लागि परेका छन्। यो योजनाबद्ध छ हैन। यो किन गरिराखेको छ भन्दाखेरि नेपाली सेना अहिले देशमा मानौ नेपाली सेना छैन भने भोलि कुनै पनि देशमा आपत पर्यो भने यो देशमा सजिलै बाह्य हस्तक्षेप हुने सम्भावना छ। तपाईँले अहिले हेर्नुहोस् न, भेनेजुएला कति शक्तिशाली देश हो, ऊ त एकदमै तेलमा धनी देश हो नि, सेना त्यस्तै शक्तिशाली छ नि। त्यहाँको सेनाले समेत आफ्नो राष्ट्राध्यक्षलाई अहिले जोगाउन सकेन होइन। त्यसकारण चाहिँ यो सेनालाई चाहिँ कसरी बलियो बनाउने भन्ने खास राष्ट्राध्यक्षबाट नै पहल हुनुपर्नेमा यहाँ हाम्रो देशमा चाहिँ सेनालाई कसरी कमजोर बनाउन सकिन्छ, सेनालाई कसरी विघटन गराउन सकिन्छ भन्नेमा चाहिँ केन्द्रित भएको देखिन्छ। अब हामीले पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि अस्ति जेनजी आन्दोलनको बेलामा नेपाली सेनाका प्रधान सेनापतिले पृथ्वीनारायण शाहको फोटो तस्बिर पछाडि राखेर बोलेको कुरालाई चाहिँ अहिले धेरै राजनीतिकरणको विषय, धेरै राजनीतिकरण भइराखेको छ होइन। तपाईँले हरेक देशको एउटा राष्ट्रपिता हुन्छ, हरेक देशको सिर्जना गरेर स्थापना गर्ने एउटा राष्ट्रपिता हुन्छ, त्यसमा सबैले उहाँलाई चाहिँ मान्य गरेको हुन्छ। ल उदाहरणको लागि पाकिस्तानमा मोहम्मद अली जिन्नालाई चाहिँ राष्ट्रपिता मान्छ, बङ्गलादेशमा पनि त्यहाँ राष्ट्रपिता छ त्यहाँको स्वतन्त्रता गर्ने। अब अमेरिका पनि तपाईँको बेलायतबाट स्वतन्त्र गरेको जर्ज वासिङटनले लडाइँ लड्नुभयो आन्तरिक गृहयुद्धमा, उहाँलाई राष्ट्रपिता मानिन्छ होइन। हाम्रो नेपाललाई पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण थालेर त्यसलाई चाहिँ उहाँको सन्ततिहरूले उत्तराधिकारीहरूले चाहिँ यसलाई चाहिँ एउटा निर्क्यौलमा पुर्याएको अवस्था हुनाले आज हामी नेपाली भएर गर्व गर्न सक्ने र नेपाली भएर बाँच्न पाउने एउटा वातावरण, एउटा भूमि सिर्जना भएको छ। त्यसकारणले हामीले उहाँलाई चाहिँ राष्ट्रपिता मान्छौँ र यहाँ भएका सबै दलहरूले पनि निर्णय गरेर नै पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती दिवस भनेर मान्यता दिएको अवस्थामा वास्तवमा भन्ने हो भने प्रत्येक नेपालको हरेक सरकारी कार्यालयमा राष्ट्रपिता पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। नेपाली सेनाले मात्रै होइन, हरेक कार्यालयमा राख्नुपर्छ। अब पछिल्लो पटक जेनजी आन्दोलनको बखत नेपाली सेनाले खेलेको भूमिकाप्रति अहिले विभिन्न कोणबाट विभिन्न प्रश्नहरू बुझेर नबुझेर, म सबै बुझेर प्रश्न उठाएको म भन्दिनँ, किनभने हामी पनि धेरै राजनीति बुझ्दैनौँ, समाज नबुझौँला, त्यसै अरूले पनि कतिपयलाई सेनालाई बारेमा बुझेको हुँदैन, राष्ट्रिय सुरक्षाको बारेमा बुझेको हुँदैन, नेपाल प्रहरीले गर्ने गतिविधिको बारेमा बुझेको हुँदैन। त्यो नबुझ्ने मान्छेहरूले नबुझेर प्रश्न उठाउनु एकदमै जायज छ। तर हाम्रो प्रश्न के भन्दाखेरि जसले चाहिँ जानेर बाह्य स्वार्थको भाष्यलाई चाहिँ बोकेर जसले विरोध गर्छ हामी त्यसप्रति चाहिँ हाम्रो सरोकार हो। हाम्रो चाहिँ अहिले हामीले जवाफ दिनुपर्ने विषयवस्तु चाहिँ खास त्यहाँनिर छ। त उदाहरणको लागि चाहिँ तपाईँले हामीले 24 भदौ 23 र 24 को जेनजी आन्दोलनको कुरा गरौँ। भदौ 23 गतेको र 24 गतेलाई हामीले विभिन्न खण्डमा बाँडौँ होइन। 23 गते 11 बजे जुन जेनजी आन्दोलन सुरु भयो त्योभन्दा अगाडि धेरै तयारीहरू भित्रभित्र डिजिटल माध्यमबाट विभिन्न चाहिँ डिजिटल प्लेटफर्म जुन हामीले देख्दैनौँ नाङ्गो आँखाले, त्यसमा विभिन्न किसिमको तयारीहरू भइराखेका थियो। त्यसमा नेपालको आन्तरिक सुरक्षाको इन्टेलिजेन्स सङ्कलन गर्ने प्रमुख निकाय भनेको राष्ट्रिय अनुसन्धान विभाग हो होइन। हो, त्यहाँ उसको चाहिँ ठुलो कमजोरी देखिन्छ। त्यहाँ कति मान्छे आउँछ, घुसपैठ कसरी हुन्छ भन्ने कुरा थाहै नपाएको जस्तो चाहिँ देखियो। त्यसपछि आन्दोलन सुरु भइसकेपछि बानेश्वरको एभरेस्ट होटलभन्दा उता कसरी घुसपैठ भयो, कसले गर्यो, त्यो त बिचबिचमा नै लगातार इन्टेलिजेन्स भन्ने त लगातार चाहिन्छ होइन। त्यो लगातार इन्टेलिजेन्स हासिल गर्ने जुन संस्था हो होइन, त्यो संस्थाले पनि आफ्नो भूमिका राम्रोसँग निर्वाह नगरिसकेपछि त्यहाँ अनेक कमजोरीहरू देखियो। अनि त्यसपछि अधिकतम शक्ति प्रयोग भएपछि त्यहाँ झनै त्यही दिन तत्कालै 19 जना जेनजीहरू शहीद भए, कैयौँ घाइते भए होइन। त्यो जुन 19 जनाको मृत्यु भयो होइन, त्यसको समाचार देशभरि फैलिसकेपछि आम जनता चाहिँ यति आक्रोशित होइन, यति चाहिँ धुरु धुरु रोएको अवस्था थियो कि त्यसको प्रतिफलस्वरूप 24 गते आक्रोश चाहिँ नेपालभरि नै देखियो। म काठमाडौँ मात्रै भन्दिनँ, नेपालभरि नै त्यो देखियो होइन। अब ती 23 गते बेलुका म तपाईँलाई मैले एउटा थाहा पाएको सूचना म भन्न चाहन्छु। 23 गते बेलुका भोलि कसरी चाहिँ सुरक्षा कारबाहीको व्यवस्थापन गर्ने भन्ने विषयमा चारैवटा सुरक्षा निकाय, गृह मन्त्रालय, सिडिओ कार्यालयको चाहिँ प्रतिनिधि अधिकृत सहितको संयुक्त बैठकमा नेपाली सेनाले 24 गते बिहानको 5 बजेबाट कर्फ्यू लगाउन प्रस्ताव गरेको थियो। तर त्यो कार्यान्वयन भएन कि नेपाली सेना आफै निर्णय गर्ने निकाय त होइन, सल्लाह दिएर संयुक्त रूपमा गर्ने चिज नै हो। त्यही दिन सल्लाह दिएको थियो होइन। त्यही दिन किन प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ सरकार प्रमुखहरूलाई चाहिँ को के अरे एउटा चाहिँ भनौँ न एउटा चाहिँ शक्तिको स्रोत भनेको के हो भन्दाखेरि एउटा सेना हो, प्रहरी हो, त्यसपछि राजनैतिक शक्ति हुन्छ उसँग चाहिँ इन्फर्मेसन टेक्नोलोजिकल पावर हुन्छ होइन। जस्तो अब तपाईँले जोन्जीलाई त्यो दिन बेलुका वार्तामा बोलाउन सक्थ्यो होइन, त्यसमा पनि सरकारले खासै ध्यान दिएन। त्यसपछि 24 गते आइसकेपछि तपाईँले चाहिँ तोडफोड हुन सुरु गर्ने बित्तिकै प्रधानमन्त्रीसँग चाहिँ उहाँको एउटा शक्ति के थियो भने इन्टरनेट बन्द गर्ने शक्ति उहाँसँग थियो। त्यो शक्ति त्यो नेपाल प्रहरी र सेनाले गर्ने होइन, त्यो आफ्नो सञ्चार सूचना तथा सञ्चार मन्त्रालयमा भएको शक्तिको प्रयोग गरेर उहाँले, किनभने त्यतिखेर सबै आन्दोलनको गतिविधिहरू डिजिटल माध्यमबाट होइन सेयरिङ गर्ने, समन्वय गर्ने, हमला गर्न यहाँ जा, उहाँ आगजनी गरेर जा भनेर भन्ने सबै डिजिटल माध्यम थियो। जनता र देशको सुरक्षाको लागि त्यतिखेर केही घन्टालाई 5-7 घन्टालाई इन्टरनेट ठ्याप्पै बन्द गरेको भए त्यो आगजनी तोडफोड तपाईँको जति भयो त्यसको 5% पनि हुन्थेन। यति ठोक्का गरेर म भन्न सक्छु है। त्यसकारण राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूले आफूसँग भएका शक्तिका स्रोतहरूलाई कसरी कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसलाई भन्छ हामी चाहिँ राजकाज भन्छ नि, राजकाज चलाउने कला त हुनु पर्यो नि त। मेरो हातमा के के संयन्त्रहरू छ, शक्तिका संयन्त्रहरू छ भन्ने कुरा थाहा हुनु पर्यो होइन। खालि सेना र प्रहरीले आदेश दिएपछि सबै चिज ठिक हुन्छ, अरू मसँग कुनै पनि शक्ति छैन भनेर सोच्नु भनेको त्यो राज्य सञ्चालनमा म भन्छु, अब हुन त उहाँहरूले धेरै जाने भने तर म त्यसलाई अल्पज्ञानै भन्छु है। त्यो ज्ञान त्यो सङ्कटको बेलामा तत्काल त्यो आफ्नो साधन के के छ त्यो प्रयोग गर्नु नसक्नु त्यो एउटा चाहिँ कमजोरी रहन गयो। अब त्यसपछि चाहिँ यो अहिले अर्को चाहिँ नेपाली सेनाप्रति धेरै आरोप लगाएको के देख्छु भन्दाखेरि यो नेपाली सेनाले सेना परिचालन हुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको आदेश चाहिने अथवा सरकारको लिखित आदेश चाहिने, जेनजीको अगुवालाई वार्तामा बोलाउनु चाहिँ कसले आदेश दियो, कहाँको निर्णयले गर्यो भनेर पनि मैले यहाँ धेरै प्रश्नहरू उठेको देखेको छु। हेर्नुहोस् है, पहिलो कुरो हेर्नुहोस्, राष्ट्रिय सेनाको परिचालनको लागि अथवा प्रहरी परिचालनको लागि, सशस्त्र प्रहरी परिचालनको लागि सरकारको लिखित आदेश, लिखित निर्णय किन चाहिन्छ भन्दाखेरि तपाईँ अहिले हेर्नुहोस् न, नेपाल सरकारले मन्त्री परिषदमा पास गरेर संसदमा पास गरेको बजेट भाषण अनुसारको कुनै पनि विकास आयोजनामा दुईटा रुख काट्न पर्यो भने फेरि चरण चरणको निर्णय गर्न कति वर्ष लाग्छ? त्यस्तै तपाईँ एउटा पासपोर्ट छाप्न पऱ्यो भने कति कति तहको निर्णय कति समय लाग्छ? नेपाल सरकारका हरेक कानुन, संविधान, विधि सबै हुँदाखेरि पनि फेरि छुट्टै निर्णय गर्नु त आफू पर्दो रहेछ नि त। हो, त्यस्तै नेपाली सेना परिचालन गर्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, होइन? तर जब हतियार प्रयोग गर्ने कुरा आउँछ, मैले आपद विपद परेको बेलामा, होइन, जनताको चाहिँ उद्धार गर्नु परेको बेलामा हतियार प्रयोग गरेर मान्छे घाइते हुने, मान्छे मृत्यु हुने अवस्थामा चाहिँ सेनालाई राम्रो काम गर्न कुनै पनि आदेश चाहिँदैन। तर जहाँ चाहिँ हतियार लिएर चाहिँ आवश्यक पर्यो भने हतियार लिएर मान्छे मार्नुपर्ने, घाइते बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ भने त्यहाँ चाहिँ निर्णय चाहिन्छ। त्यहाँ निर्णय किन चाहिन्छ भन्दाखेरि अब तपाईँले हेर्नुहोस् न, जनआन्दोलन 62-63को आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलनमा सेनाले खासै सेना त्यस्तो चरणमा थियो, त्यो बेलामा एकदमै नियमबद्ध ढङ्गले नेपाल प्रहरी अघिल्लो घेरामा, त्यसपछि सशस्त्र प्रहरी र पछाडिपट्टि मात्रै नेपाली सेना तैनात भएको थियो। नेपाली सेनाकै हातको हतियारबाट चाहिँ खासै त्यो बेलामा आन्दोलनकारीको मृत्यु भएको थिएन। तर पनि त्यतिखेर भएको घटनालाई भारतका पूर्व विदेश सचिव श्याम शरणले आफ्नो How India Sees the World भन्ने किताबको तपाईँले पेज नम्बर भन्नुहुन्छ भने 154 र 160 पेजमा तपाईँले घरमा गएर पल्टाउनु होला छ भनेदेखि, होइन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि उहाँले आर्मी हेडक्वार्टरमै गएर तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई तपाईँले जनआन्दोलन दबाउने रिस्क, होइन, त्यो किसिमको चाहिँ जोखिम नउठाउनु भनेर चाहिँ उहाँले चाहिँ चेतावनी नै दिएको, होइन। राजनीतिक वार्ताबाट, संवादबाट चाहिँ समाधान, यो जनआन्दोलनको समाधान निकाल्नुपर्छ, तपाईँहरू सेनाले चाहिँ आन्दोलन नदबाउनु होला भनेर दबाब सिर्जना गरेको। र उहाँले आफ्नै पुस्तकमा फेरि के थप के लेख्नु भएको छ भन्दाखेरि अझ थप दबाब सिर्जना गर्नलाई हामीले चाहिँ नेपाली सेनालाई गर्नुपर्ने, आपूर्ति गर्नुपर्ने सैनिक सामग्रीहरू पनि हामीले चाहिँ रोक्यौँ, हामीले प्रतिबन्ध लगायौँ भने त्यो प्रतिबन्ध पछि पश्चिमा देशहरूले समेत त्यसमा जोइन गरेर 13 वर्षसम्म त्यो कायम रह्यो। भनेपछि आफू आन्दोलनरत हुँदा चाहिँ सेना परिचालन नहोस्, सेनाले चाहिँ के अरे आन्दोलन नदबाओस् भन्ने, अनि आफू सरकारमा भइसकेपछि चाहिँ तपाईँ सेनाले जथाभावी गरेर भए पनि, जे सेनाले जतिसुकै हद, जुनसुकै हदमा गएर पनि, जतिसुकै शक्ति प्रयोग गरेर भए पनि जनतालाई चाहिँ दबाउनुपर्छ भन्ने जुन एउटा मनस्थिति, होइन, जुन एउटा चाहिँ दृष्टिकोण म देख्छु त्यो चाहिँ एकदमै गलत दृष्टिकोण हो, होइन। वास्तवमा भन्ने हो भने तपाईँहरू हामी सबैले अहिलेसम्म 7 सालदेखिको अहिलेसम्मको अवधिलाई हेर्ने हो भने नेपालमा सरकार परिवर्तन, सत्ता परिवर्तन, व्यवस्था परिवर्तन अथवा संविधानै परिवर्तनमा प्रमुख केन्द्रीय भूमिकामा नेपाली जनता छन्। यहाँ सरकारलाई तपाईँ अनपपुलर सरकार, होइन, जसले चाहिँ सुशासन दिन सकेको छैन, त्यस्तो सरकारको संरक्षण न त प्रहरीले गर्न सक्छ सुरक्षा, न त नेपाली सेनाले नै गर्न सक्छ। तपाईँले हेर्नुहोस् न, अफगानिस्तानमा अमेरिकाले सिर्जना गरेको सेना 3 लाख थियो। अमेरिकन सेना अल कायदाको विरुद्धमा 2001मा अफगानिस्तानमा तैनात भएपछि 3 लाख सेना पुर्याएको थियो। त्यो अमेरिकन सेनाले आधुनिक हात हतियार दिएर तालिम गरेको थियो। हेर्नुहोस् त, अल कायदा भनेको यहाँको माओवादी जस्तै विद्रोहीकोले चाहिँ पछि आक्रमण गर्दै गइसकेपछि भागाभाग भएर त्यो सेना नै अहिले अस्तित्वमा छैन। अहिले अल कायदाको सेना छ अफगानिस्तानमा, होइन।
हो। अब त्यस्तै गरेर तपाईँले भेनेजुएलाको अहिले भर्खर मैले कुरा गरेँ, भेनेजुएलाको शक्तिशाली सेना हो, अहिले आफ्नै देशको राष्ट्रपतिलाई जोगाउन नसकेको स्थिति छ। त्यस्तै यस्ता घटनाहरू धेरै विश्वभरि छन्। त्यहाँ देशको सेना कुनै पनि 100% तपाईँको चाहिँ पर्फेक्ट भएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ त म भन्दिनँ। हेर्नुहोस्, जनजीय आन्दोलनमा पनि नेपाली सेनाको केही कमी कमजोरी भएका छन्। ती भएका कमी कमजोरीहरूलाई अरू संस्थामा चाहिँ तपाईँको आयोगै गठन गर्नुपर्छ। नेपाली सेनाले चाहिँ आफ्नो कमी कमजोरी भएको छ भने आफ्नै आन्तरिक छानबिन गरेर आफैले कारबाही गर्ने क्षमता राख्छ र त्यो गर्दै आएको छ। त्यो हुनाले नेपाली सेनामा चाहिँ तपाईँको जहिले पनि व्यवसायीकरण भइरहने चाहिँ कारण के भन्दाखेरि गलत गर्नेहरूलाई धेरै अधिकृतहरू है, धेरै विशिष्ट श्रेणीका तहका अधिकृतहरू समेत कारबाहीमा परेर घर गएको अवस्था छ। जुन निजामती प्रशासन तपाईँले अरू निकायहरूमा हेर्नुभयो भने तपाईँले त्यो देख्नुहुन्न। अब यहाँ कसै कसैले फेरि के पनि भन्नु गरे म सुन्छु भने यो सिंहदरबारमा सेनाले गोली नचलाएको चाहिँ यो शान्ति सेना जान नपाइन्न भन्ने भयले डरले गोली नचलाएको भने पनि मैले सुने कता कता है। यसमा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ नेपाली सेना शान्ति सेनामा तैनात भइसकेपछि त्यहाँ दिएको भूमिका, त्यहाँ प्रमुख भूमिका के हुन्छ भने मानव अधिकारको सुरक्षा गर्ने भूमिका दिएको हुन्छ, प्रोटेक्सन अफ सिभिलियन। त्यहाँको जनतालाई चाहिँ नरसंहार हुनबाट, मास रेपिङबाट, मास मर्डरबाट जोगाउने भूमिका दिएको हुन्छ। त्यहाँ डेमोक्रेटिक इलेक्सन कन्डक्ट गर्ने भूमिका दिएको हुन्छ। त्यो भूमिकामा चाहिँ अभ्यस्त भएर आइसकेपछि त्यो प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ बरु यसो गर्नुपर्ने रहेछ भनेर एउटा चाहिँ नलेज र एउटा चाहिँ अनुभव लिएर आएको हुन्छ। त्यो अनुभवको प्रभाव चाहिँ बरु आइसकेपछि पर्ने हो, तर जानको लागि चाहिँ तपाईँले गोली चलाएन भन्नु चाहिँ यो सरासर यो आरोप मात्रै हो, मिथ्या कुरा हो। किन भन्दाखेरि जस्तो अहिले बङ्गलादेश र तपाईँको पाकिस्तानको कुरा गर्नुहोस् न, बङ्गलादेश र पाकिस्तान त पटक पटक कु गरेको, सैनिक कु गरेको देश हो नि। तर आजकल किन गर्दैन भन्दाखेरि बङ्गलादेश र पाकिस्तान धेरै वर्षसम्म संयुक्त राष्ट्रसङ्घको प्रथम र दोस्रो बढी सेना योगदान गर्ने मुलुकमा पर्दछ। त्यहाँका सबै अधिकृतहरूले दुई तिनचोटि शान्ति सेनामा गरेर आएका छन्। त्यो देखेर नै अहिले त्यहाँको वास्तवमा भन्यो भने सेनाले कु नगरेको होइन भने उनीहरूलाई कु गर्ने बानी लागेको थियो, कु गर्न सक्षम पनि छन्, कु गरेर देश चलाउनु पनि उनीहरूको चाहिँ एउटा चाहिँ अनुभव छ, इतिहास छ होइन। तर अहिले किन गर्दैन त भन्दाखेरि त्यो त्यसको प्रभाव चाहिँ बरु परेको हो, त्यसको उल्टा चाहिँ होइन। अब अहिले तपाईँको चाहिँ खास तपाईँको यो 23 गते जुन नरसंहार भयो त्यसपछि भोलिपल्ट तपाईँको बिहानदेखि नै सायद त्यतिखेर प्रधानमन्त्री र राष्ट्रपति, प्रधानमन्त्री राजीनामा दियो, राष्ट्रपति होइन, प्रधानमन्त्री राष्ट्रपति त थियो नि त, कहिले कि दुइटै थियो कि लास्टमा एउटा मात्रै थियो। उहाँहरूकै आदेश निर्देशनमा चाहिँ त्यो दिन बिहानदेखि नै सेना प्रहरीलाई गोली हान्ने आदेश थिएन। हेर्नुहोस्, तपाईँले यो कुरा कतिलाई थाहा पनि नहोला, सेना र प्रहरीलाई गोली हान्ने आदेश थिएन, उनीहरूले हवाई फायर मात्रै गरेका छन् त्यो दिन। तपाईँले एउटा गइरहेर त्यो हेर्नुहोस् है, सिंहदरबारमा नेपाली सेनाले पनि हवाई फायर गरेको छ। शेरबहादुर देउवालाई चाहिँ रेस्क्यु गर्न जाँदाखेरि त्यहाँ हवाई फायर गरेको छ है। अन्त पनि हवाई फायर धेरै ठाउँमा अधिराज्यभरि धेरै ठाउँमा गरेको छ। तर के भने गोली हान्ने आदेश अघिल्लो दिनको घटना फेरि घट्यो भने देश भयावह स्थितिमा जान्छ। अनि त्यो नियन्त्रण लिन सकेछ भने अहिले तपाईँको उही भेनेजुएला अन्त अन्त जस्तो चाहिँ बाह्य सैनिक हस्तक्षेप हुन्छ भन्ने भयले सायद हुन सक्ला, त्यो मलाई थाहा छैन, त्यो भयले हुन सक्ला। त्यो 23 गतेको घटना नदोहोऱ्याउनको लागि चाहिँ त्यो गोली हान्ने आदेश थिएन। तपाईँले त्यो प्रश्न बुझ्नुपर्छ। आदेश नभइसकेपछि सेनाको शक्ति भनेको त तपाईँको चाहिँ हतियार नै हो होइन। त्यसमा कमी कमजोरी भयो होला, तर म त्यसमा कमी कमजोरी म किन भयो भन्दैन भन्दाखेरि तपाईँ अमेरिका व्हाइट हाउस त 1812 चाहिँ पुरै ध्वस्त पारेको हो त्यो बेलामा। अहिले अमेरिका शक्तिशाली देशै छैन संसारको। एकचोटि व्हाइट हाउस ध्वस्त भएर अमेरिका ध्वस्त त भएन नि त, अमेरिका त झन् बढी बलियो भएर चाहिँ उठेर आयो नि त। हामीले पनि यो अहिलेको बरु के अरे विध्वंसबाट पाठ सिकेर नेपाललाई चाहिँ अर्को उचाइमा चाहिँ अर्को विकासको उचाइमा हामीले पुर्याउन सक्नुपर्छ। त्यो पुर्याउन हामीले चाहिँ आँट गर्नुपर्छ। अब युवाहरूले पुर्याउँछन् भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ यो हामीले एउटा चाहिँ प्रश्न चाहिँ नेपाली सेनाले अझ अहिले यहाँ नेपाली सेनाको खालि त्यो सिंहदरबार देखाउने, नेपाली सेनाले गरेको महत्त्वपूर्ण भूमिका चाहिँ चटक्कै बिर्सने प्रवृत्ति पनि मैले देखाएको छु। मानौ 24 गते राति, मानौ 24 गते राति 10 बजेबाट अफगानिस्तानमा जस्तै भेनेजुएलामा जस्तै नेपाली सेना फेल भएको भए के हुन्थ्यो तपाईँ आफै सोच्नुहोस्। नेपाली सेनाले अधिराज्यभरि कर्फ्यू लगाएर परिस्थितिलाई पकडमा लिन नसकेको भए स्थिति के हुन्थ्यो? त्यतिखेर 24 गते नै भारतमा क्याबिनेट कमिटीको क्याबिनेटको सेक्युरिटी कमिटीको बैठक भइसकेको थियो। त्यो बैठक त्यत्तिकै गफ गर्नु त बस्दैन नि, छिमेकमा आवश्यक पर्यो भने परिचालन गर्ने उद्देश्यकै लागि नै त्यो बस्ने हो, होइन? त्यसकारण तर हामीले यहाँ 23 गते राति सुरक्षा परिषद बैठक राखेर बिहान 24 गते कर्फ्यू लगाउनु पर्ने, हामीले त्यो पनि यहाँ ध्यान दिएनौँ, होइन? दिनभरि चाहिँ त्यो कुरामा त्यो ध्यान दिएनौँ, राजनीतिक छलफलमा ध्यान दियौँ, तर सुरक्षा निकायलाई चाहिँ ऐन कानुन दिएर चाहिँ बलियो बनाएर चाहिँ परिचालन गर्न त्यो पनि हामीले चाहिँ ध्यान दिन, सरकारले ध्यान दिन सकेन। त्यो कारणले गर्दा सेनाले चाहिँ केही कमी कमजोरी चाहिँ सेनाको कारणले भन्दा पनि उसलाई अधिकार सम्पन्न नबनाएको कारणले, होइन, त्यो चाहिँ केही कमी कमजोरीहरू देखिएको हामीले चाहिँ महसुस गर्न सक्छौँ। तर 24 गते पछिको गतिविधिलाई जुन सुरक्षा नियन्त्रण लियो, पकडमा लियो, त्यसको चाहिँ अहिले देशभरि प्रशंसा हुनुपर्ने। त्यतिखेर त्यसको चाहिँ विदेशी राष्ट्रहरूले पनि विभिन्न वक्तव्यमा, ट्विटमा अथवा नेपाललाई चाहिँ तपाईँ लिखित सन्देशै पठाएर पनि नेपाली सेनालाई बरु बधाई दिएको छ। यहाँ अहिले नेपालभित्र चाहिँ त्यो कामको चाहिँ सबैले बिर्सिसके, खालि सिंहदरबार र राष्ट्रपति भवनमा आगो लागेको मात्रै हामी बढी ध्यान केन्द्रित गरिराखेका छौँ। अब अर्को चाहिँ सेनाको लोकतान्त्रिकरणको बारेमा अलिकति भन्छु। यहाँ सेनाको चाहिँ लोकतान्त्रिकरण भएन, सेनाले गणतन्त्र बचाएन, सेनाले गणतन्त्रको विरुद्धमा चाहिँ भूमिका खेलिराखेको छ भन्ने विभिन्न किसिमको चाहिँ आरोपहरू पनि हामीले विभिन्न मिडियामा, होइन, हामीले सुनिराखेका छौँ नि। अब हामीले चाहिँ तपाईँको चाहिँ के अरे नेपाली सेनामा चाहिँ लोकतान्त्रिकरण, यसको चाहिँ राइट साइजिङ भन्ने कि अथवा चाहिँ डाउन साइजिङ भनौँ, यसलाई चाहिँ लोकतान्त्रिकरण गर्ने भनेर 64 सालमा अन्तरिम संविधानमै उल्लेख भएको थियो। त्यो व्यापक 7-8 वर्षको संविधान बनाउने क्रममा व्यापक छलफल भएर यो निर्क्योल भइसकेको विषय हो वास्तवमा यो। अहिले फेरि सेना लोकतान्त्रिकरण छैन, भएन, होइन भन्ने फेरि प्रश्न चाहिँ उठाउनु। त वास्तवमा लोकतान्त्रिकरण भन्ने हुँदैन सेनामा। तपाईँले भारतमा कहिले भारतीय सेनामा लोकतान्त्रिकरण हुनुपर्छ भनेर 1947देखि नै काहीँ मिडियामा खोजेर देखाउनुहोस् नि त, अमेरिकामा देखाउनुहोस्। लोकतान्त्रिक देशमा लोकतान्त्रिक माध्यमबाट निर्वाचित भएर आएर बनेको सरकारले बनाएको संविधान कानुन विधि अनुसार निर्णय गरेर परिचालित भयो भने त्यो लोकतान्त्रिक भएको मानिन्छ, होइन? त्यो निर्णय नगरिकन परिचालन म हुँदैन भन्न पाउँछ, किनभने लोकतन्त्रमा बस्ने, विधिको कुरा गर्ने, अनि सेना परिचालन चाहिँ निर्णय नभइकन जानु पर्थ्यो। सेनाले सहयोग गरेन, मैले सेनाले तपाईँ आफ्नो काम गर्नुहोस् भनेको थिएँ, होइन, उहाँहरूले सहयोग गर्नु पर्थ्यो भन्ने किसिमले यस्तो सरसल्लाह मात्रै चल्दैन नि, किनभने कानुनले अनुसार मात्रै सेना चल्छ, विधि अनुसार मात्रै सेना चल्छ। लोकतन्त्र हो, लोकतन्त्रमा ऐन कानुन छ, त्यसलाई निर्णय गरेर चलाउनुपर्छ है। एउटा चाहिँ त्यो विषयवस्तुमा चाहिँ नेपाली सेनाले पहिल्यैदेखि नै त्यो जस्तो भनौँ अहिले तपाईँको भेनेजुएलामा राष्ट्रपतिले दुईचोटि, डोनाल्ड ट्रम्पले दुईचोटि ठुल्ठुलो निर्णय लिएको छ। एउटा सुरुमा चाहिँ त्यो एन्टी ड्रग मिसनमा चाहिँ त्यो मेरिटाइम उसमा सीमा चाहिँ परिचालन गर्ने एउटा निर्णय लिएको छ। लास्टमा मडुरो राष्ट्रपति, भेनेजुएलाको राष्ट्रपति मडुरोलाई चाहिँ पक्रने बेलामा फेरि अर्को उसले एक्जिक्युटिभ अर्डर दिएको छ। हेर्नुहोस्, त्यसरी अर्डर दिनु सक्नुपर्छ। अर्डर दिएर त्यसको जिम्मेवारी लिने आँट गर्नुपर्छ। नभए त तपाईँले चाहिँ यो देशमा त पृथ्वीनारायण शाहदेखि आफै अग्रपन्थीमा लडाइँ लडेर एकीकरण गरेको सेना हो नि त यो। उहाँ आफै अग्रपन्थीमा हिँड्नुहुन्थ्यो नि त। अहिले त पछाडि।